Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ ठ्याक्क 7:15 हुन लाग्यो है, 7:13 भइरहेको छ। अनि आज चाहिँ खै अब घाम लाग्ला जस्तो त भएको छैन अहिले है, पुरै धमिलो भएको छ वेदर नै। घाम पुरै छेके जस्तो भइरहेको छ है। घाम त लागिरहेको छ तर पुरै यो अब पोल्युसनले हो कि के गर्दा हो है, पुरै फोहोर देखिरहेको छ। अनि गाइज म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु है। अनि यो चाहिँ मेरो कतिको राइड छ भन्दाखेरि 20 किलोमिटरको छ यार। अनि पैसा चाहिँ 400 कति छ, मैले हाई रेट हानेर चाहिँ 409 कि 407 कतिमा उठाएको छु है। ल प्यासेन्जरलाई लिन जाँदैछु म चाहिँ। अनि साँच्चै आज चाहिँ मलाई एचिभमेन्ट पनि दिइरहेको छ क्या, 16वटाको एचिभमेन्ट छ। अनि त्यो कम्प्लिट गरिसकेपछि मलाई 350 समथिङ कति चान्चुन दिन्छ भनेको छ है। सो एकदम हेल्प हुन्छ क्या एचिभमेन्टबाट आएको बोनसले चाहिँ। सर्भिस फी काट्दैन नि त, एभ्रिडे 200 250 जति चाहिँ मैले सर्भिस फी नै तिरिरहेको छु क्या। अनि हल्का बोनस सोनस भइसकेपछि चाहिँ दिनु परेन, जे होस् सबै पैसा आफूसँग राख्न सकिन्छ क्या। अस्ति 1 विक भयो म नन स्टप राइड गरेर आएको छु क्या। अनि अब प्रायः अब यस्तै बाटोमा हिँड्छु क्या म, यस्तो यस्तो टाइपकोमा होइन। अनि धेरै जस्तो सेक भएर यो गर्दन दुख्ने क्या मेरो प्रब्लम चाहिँ। हुन त यो हेभी हेलमेट त मैले लाएको थिएन है। अनि कतिजनाले अब भ्लग अलि धेरै अलि छिटो छिटो चाहियो भन्दै कमेन्ट गरिरहेको थियो मलाई भ्युवर साथीहरूले चाहिँ होइन। अब अहिले सिचुएसन यस्तै छ क्या, अलि यो गर्दन दुख्ने कारणले चाहिँ मैले धेरै भ्लग गरिरहेको छैन पहिला जस्तो। मैले किनकि पहिला एभ्री डे मैले क्यामेरा लिएर हिँड्थेँ क्या, एभ्री डे सुट गर्थेँ क्या। तर आजकल चाहिँ मैले त्यस्तो गर्दिनँ क्या, किनकि अब यो हेभी हेलमेट पनि मेरो हेभी भयो, फुल हेलमेट होइन। अनि प्लस त्यो क्यामेरा राखेर यसरी हिँड्दा अनि बाटोमा यसरी अप्स एन्ड डाउनमा यसरी सेक हुँदा त होइन, त्यो गर्दन यस्तो हल्लिएर दुख्ने रहेछ क्या। अनि त्यस कारणले चाहिँ मैले अलिक भ्लग अलिक कम गरेको छु है, यो फुल हेलमेट पनि अलिक कम गरेको छु। अनि आज चाहिँ भ्लग गरौँ भनेर बल्ल मैले यो हेलमेट र क्यामेरा बोकेर हिँडेको छु गाइस। त्यसैले चाहिँ अलिक भिडियोहरू चाहिँ अलिक ढिलो भइरहेको छ है। अनि अर्को कुरा भनेको चाहिँ स्टोरेजको कारणले नि हल्का लेट भइरहेको छ क्या। त्यही पनि म कोसिस गर्दैछु भिडियोलाई चाहिँ अझै चाँडै लिएर आउने है। अनि लगभग म प्यासेन्जरको लोकेसनमा चाहिँ आइसकेँ है। हेलो, हो र, रोक्नु ल, हर्न बजाएको सुन्नुभयो?
ठ्याक्कै मैले सुनेको छु, तर उतापट्टि अर्को गल्लीमा।
ए हो, म अर्को गल्लीमा आउँछु नि त है। ल ल, उतापट्टि देखाउँदो रहेछ यार, के भएको त यार। धन्न यता म्यासेज गरिदिनु भएर सजिलो भयो होइन, नभए उता साइडमा देखाउँदो रहेछ क्या लोकेसनमा चाहिँ। अब यहाँसम्म छ होइन, यहाँबाट बाटै छैन क्या यहाँनिर। अनि त्यही भएर चाहिँ अब लोकेसन म्यापमा, गुगल म्यापमा चाहिँ देखाएन होइन, तर उतापट्टि चाहिँ यहाँसम्म देखाउँछ क्या, त्यही भएर उताको बाटो देखाएँ क्या। यहाँबाट जानुपर्ने छ म कति 22 किलोमिटर, what the heck, के भन्छ 20 किलोमिटर भनेर मैले रिक्वेस्ट गरेको, 22 किलोमिटर भयो भने त म त घाटामा पर्छु त। तर लामो, ल यहाँबाट 20 किलोमिटर चाहिँ ठ्याक्कै, अझ यहाँबाट कति छ होइन, 20 किलोमिटर रहेछ। तर हामी खोलाकै बाटोबाट जाउँ है, सानेपा भएर चाहिँ यहाँबाट अझै स्ट्रेट छ 47, 45। यहाँ चाहिँ अलिक जाम हुने चान्सेस छ क्या, त्यही भएर। हजुर दिदी, ए हुन्छ हुन्छ, ए अँ तपाईँको यहाँनिर लोकेसन छैन नि त, उ यहाँसम्म मात्र छ क्या, अनि त्यही भएर त्यस्तो देखाएको रहेछ। यसो दिनु त त्यो लाइभ लोकेसन अन गर्नु नि नभए तपाईँलाई आउँछ। उयो छ नि यो, हेर्नु त कहिलेकाहीँ हुन्छ नि, यो थिच्यो भने चाहिँ तपाईँ जहाँ भए पनि देखाउँछ क्या। अनि हामीहरूले चाहिँ अब खोजेर जे होस् आउन सकिन्छ क्या फ्याट्टै। अँ तपाईँले त्यो थिच्नुभयो भने चाहिँ यसरी देखाउँछ क्या, यो साइडमा छ भनेर ठ्याक्क देखाउँछ क्या, जहाँ भए पनि। 407। ला नानी त पुरै लिपस्टिक लगाएर। ल जम्मा है, हस् तपाईँलाई म यता रोकिदिएँ है। ल मैले मेरो फर्स्ट प्यासेन्जरलाई नै ड्रप गरिदिएँ है। म चाहिँ यो ठाउँ के भन्छ, गोदावरी नगरपालिका अरे, यो गोदावरी हो र, यो गोदावरी भन्दो रहेछ त्यसलाई। चापा, अँ चापा गाउँ हो क्या यो, चापा गाउँ हो। अब भ्युवर्सहरू यताबाट कोही छ भने कमेन्ट गरिदिनु होला है। अनि अब यहाँबाट राइड हेरौँ यार, कतिको राइड पाइन्छ। म 20 किलोमिटर चाहिँ आएँ है। अब यहाँबाट चाहिँ राइड पाउँछ कि पाउँदैन हेरौँ। पठाऊ होइन घटाउ हुनुपर्ने, सजिलो होइन गाह्रो हुनुपर्ने क्या। इनड्राइभको चाहिँ के हुन्छ होला त। अब एकछिन कतै शीतलमा गएर म राइड हेर्छु है। अब यहाँबाट छाँटकाँट देखिनँ मैले है, एउटा राइड त छ तर एकदम घटाएर राखेको छ क्या। अब पठाओ सजिलो सबै अन गरेर राखिदिने हो, जुनमा बच्छ त्यसमा गइदिने। ल मेरो चाहिँ फेरि एउटा राइड उठाएको छ है। यो चाहिँ उता माथि अघि म जहाँ थियो त्यहाँबाट चाहिँ फेरि रिक्वेस्ट आएको छ क्या। अघि त्यहाँ बस्ने बेला चाहिँ रिक्वेस्ट आएन है, म चाहिँ माथिबाट यता मुनि आएँ क्या, हल्का राइड पाउँछ कि भनेर मुनितिर आएको थिएँ म है। अब फेरि त्यही माथिबाट रिक्वेस्ट आएको छ। अनि यो चाहिँ 12.5 कति किलोमिटर जानुपर्ने छ है। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 244मा उठाएको छु। ठाउँ त राम्रो छैन उता जानको लागि, न्युरो हस्पिटलतिर छ है।
अनि तनाव छ, खासै राम्रो राइड पाइँदैन त्यहाँबाट पनि है। त्यही पनि जान्छु म, यहाँ अब यत्तिकै बस्नुभन्दा त्यहाँ बरु अलि सर्ट राइडहरू गरेर भने निक्लिनु पर्ला है, किनकि एचिभमेन्ट पनि कम्प्लिट हुन्छ। ल प्यासेन्जरले फोन गरिसक्यो मलाई, भन्नु न म लोकेसनमा आइसकेँ है।
ए म चाहिँ यो पोखरीनिर थिएँ, अलिक माथि जानुभयो जस्तो तपाईँ।
पोखरीमा यो पुलिस चौकीनिर हो?
यो पोखरी देख्नु भएको छ? यो अघि आउनु भयो, माथि आउँदाखेरि देख्नु होला नि पोखरी, त्यही पोखरीनिरै छ।
हजुर, ए पोखरीनिर हुनुहुन्छ? ए ल ल हुन्छ हुन्छ ल ल।
हजुर।
यो ब्रो रहेछ नि त यहाँनिर।
मस्त हो।
हुन्छ हुन्छ,
तपाईँलाई इसेवा गर्छ।
ई सेवा हुन्छ ब्रदर,
त्यतै अगाडि
यतै हुन्छ।
के हाल्ने अमाउन्ट?
हाम्रो 244 244। ए ल हुन्छ हुन्छ ल है। यता अब आइहाल्यो है, राइडहरू पाउँछ कि पाउँदैन है। अब यता खासै राइडहरू पाउँदैन क्या यो ठाउँमा पनि। अब उता मैले राइडै नपाएको भएर चाहिँ म खासमा यता आएको हो, अप्सनहरू धेरै थिएन क्या। अनि यो राइड आयो, रेट पनि राम्रै थियो, 44मा मैले हाई रेट हानेर चाहिँ 12.5 समथिङ कति कतिको थियो क्या। त्यस कारणले चाहिँ म यता आएको, नभए चाहिँ म यता आउँदैन थिएँ है। ल ठिक छ, अब अर्को राइडहरू हेरौँ। लङ राइड पायो भने पायो, पाएन भने सर्टै राइड हान्छु म। मोटो फिक्समा मैले एउटा रिक्वेस्ट गरेको थिएँ है, यो चाहिँ 7को थियो यार है, 7 हो कि 7 8 8 किलोमिटरको होला यार, 7.5 समथिङ कतिको छ है। अब पैसा चाहिँ 150 मात्र छ, के गर्ने रेट अब छैन है, यताबाट चाहिँ निक्लिनु पऱ्यो म। त्यस कारणले चाहिँ यो रिक्वेस्ट उठाएको छु मैले मोटो फिक्समा। जाउँ अब, यस्तो जाम छ है यहाँ बिहान, अब कति 9 बजीदेखि अब अहिले अफिसहरू स्टार्ट हुन्छ नि त, नभए त 9 बजेपछि चाहिँ अलिअलि बिस्तारै जाम हुन सुरु हुन्थ्यो, अहिले त 9 बजे अगाडि नै जाम सुरु भइसक्यो है। रेट त अब कमै छ, मोटो फिक्समा हो है, त्यस्तो राम्रो रेट त छैन। अब मैले भने नि बानेश्वरतिर आइसकेपछि चाहिँ अलि राम्रो रेटै पाउँदैन क्या, अब के घटाएर राख्छ होइन। यो चाहिँ बरु मोटो फिक्समा आएको थियो, मैले उठाइहालेँ क्या। अरू रेटहरू यस्तो घटाएर राख्छ नि बानेश्वरतिर, स्टुडेन्टहरू हुन्छ है, स्टुडेन्टहरूले चाहिँ रेट घटाउँछ क्या, प्लस उनीहरूलाई थाहा पनि हुन्छ नि त रेट घटाउन मिल्छ है भन्ने। तर कति अब अरू अरू ठाउँतिर भयो भने चाहिँ कति मान्छेहरूलाई थाहा हुँदैन क्या। बाहिरतिर चाहिँ अब स्टुडेन्टहरू हुँदैन होइन, अब कतिले अब थाहा पनि हुँदैन होइन, ह्या भनेर यत्तिकै रिक्वेस्ट गरिदिन्छ क्या, जति देखाउँछ त्यतिमै रिक्वेस्ट गर्छ, अनि रेटहरू राम्रो हुन्छ क्या। मलाई रिक्वेस्ट यतैबाट आएको छ है, यो साइडबाट यता राइटतिर जा भन्दैछ, साइड यो ब्रो जस्तो लाग्यो मलाई। हो हो बार्दली हो, हुन्छ बस ल, बस बस। यता भित्र थियो आफू? ए भित्र देखाएको थिएँ क्या लोकेसन, अनि यता गएको थिएँ म। ल ठिक छ गइदिउँ है त। हाम्रो 149 भयो है, ल thank you. ल मेरो चाहिँ यो 149को राइड पनि कम्प्लिट भयो है। अनि यो चाहिँ जब 7 किलोमिटरको थियो क्या, गुगल म्यापमा यो कति देखाएको थियो खै, ए 8 किलोमिटरको देखाएको थियो होला हौ। तर म चाहिँ फेरि मेन रोडै आएँ क्या, कालीमाटीको बाटो यताउता हुँदै आएँ कि होइन। म चाहिँ अलि भित्रको बाटोबाट चाहिँ आएन, सिधै आइदिएँ म है। जामसाम अलिअलि पऱ्यो, अनि ठिकै छ। मोटो फिक्समा थियो यो राइड चाहिँ 7 किलोमिटर मात्र है। अनि सर्भिस फी पनि 0.01% क्या। अनि what a ride guys. ल 5-10 मिनट वेट गरेर चाहिँ एउटा बल्ल राम्रो राइड पायो है। यताबाट खासै राम्रो राइडहरू पाएको थिएन क्या, अनि मलाई मनपर्ने ठाउँहरूको राइडहरू आएको थिएन है। अब सबै यो एकदम जाम हुने ठाउँतिरको राइडहरू थियो है। अनि यो चाहिँ एकदम राम्रो मोटो फिक्समा, फेरि अर्को मोटो फिक्समा मैले राइड पाएको छु। यो चाहिँ अब 6 किलोमिटर छ, पैसा चाहिँ 134 छ क्या फेरि। अनि त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाइहालेँ है। ल लिन जाउँ प्यासेन्जरलाई। सर्ट राइड गर्नुपर्ने आँखा लङ राइडमा मात्र जान्छ है। अनि प्लस भिडियो एडिट गर्न पनि लास्टै गाह्रो हुन्छ क्या मलाई। म चाहिँ किनकि भिडियो फेरि सबै हाल्छु नि त, अनि सबै ट्याग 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 राख्न एकदम गाह्रो हुने क्या। अनि लङ भयो भने चाहिँ एकैचोटि चाँडो चाँडो कामहरू हुन्छ। सो म चाहिँ उल्टो बाटो आएँ कि क्या हो, धेरै गफ हाल्ने छ है मैले। धेरै बोल्ने बानी उल्टै गर्छ हानि भन्थ्यो नि विपिन कार्कीले, त्यस्तै भएछ यहाँ। बस्नु बस्नु, क्लासिक बफ पोइन्ट है। ल यता तलबाट निक्लिने होला है, यताबाट गइ नि हुन्छ। ए ल जाउँ, यतै हुन्छ है। ए ल क्लासिक बफ पोइन्ट, बफेट पो रहेछ, बफ भनेर बसिरहेको रहेछ यार मैले। ल thank you. आज के हो, बिहान एउटा प्यासेन्जरले अनलाइन पे गरिदिएको होइन, सबै मेरो आज अनलाइन मात्र आएको छ क्या। ए कति 9 10 बजिसक्यो होइन, 10 बजेर 15 मिनट गइसक्यो, 9:41 भएको छ क्या होइन। सबै अनलाइन मात्र क्या, क्यास आज हातै परेको छैन मलाई है। एउटा मैले रानीवन को छ है, 80 रुपियाँ हानेको छु हाई रेटमा, के गर्छ उठाउँछ उठाउँदैन हेरौँ है। अहिले 9 बजेर 9:15 भएको छ, 7 8 9 10 3 घन्टा जति राइड गरेको छु मैले है।
टोटल मैले अहिलेसम्म 3 घन्टा राइड गरेको छु, पैसा चाहिँ 941 भएको छ। अनि यो भर्खरको राइडबाट नि मलाई 5 रुपियाँ चाहिँ टिप्स आयो है त। ल यो गइदिन्छु म यार, 43मा छ खरिबोट जानुपर्ने, 2 किलोमिटरको है। हाई रेट हानेर मैले 2-3 वटा राइड मैले हाई रेट हानेर ट्राई गरेको उठाएन क्या। अनि ल ठिक छ, अब मलाई घाटामा त छैन म है, पर किलोमिटर 20 छ। हेलो।
हेलो, स्कुटीमा हो?
अँ, रातो कालो स्कुटरमा छु म है।
ल ल, यतै अगाडि।
ल कतै अगाडि भन्दै हुनुहुन्थ्यो यार, यतै कतै हुनुहुन्छ होला। अब त्यो खरिबोट साइडतिरबाट नि मजाको राइड पाइन्छ क्या। ल जाउँ है। त्यहाँ फेरि बाटो बिग्रेको छ है, ढुङ्गे धारामा बाटो बिग्रिएको छ क्या। ठिक छ भयो है, ल जाउँ। तपाईँ उतै बस्नुहुन्छ हो? ए उता ढुङ्गे धाराको बाटो बन्द छ होइन? हजुर हजुर, वनस्थलीबाट जाने। ल कता यता हिँडेर खरिबोट अझ माथि हो? लोकेसनै उल्टो हान्दैछ। अँ हल्का टाढा जानु पऱ्यो नि हामी। लोकेसन चाहिँ त्यहाँ यतै हुन्छ, लोकेसन चाहिँ उता पर रहेछ क्या। ए भयो है। ल बल्ल मैले क्यास पाएँ यार है। नभए अनलाइनका अनलाइन, अनलाइनका अनलाइन। ल ठिक छ, 3 घन्टा सवा 3 घन्टामा चाहिँ मैले 1000 रुपियाँ चाहिँ कमाएँ है। ल एउटा भाटभटेनीको रिक्वेस्ट आएको रहेछ है, 160मा यो टोखा भाटभटेनी हो। ल उठाएँ है। ल लिन जाउँ, यो पनि पुऱ्याउन चाहिँ जब 7 किलोमिटर पुऱ्याउनु पर्ने छ। अनि पैसा चाहिँ 160 हालिदिएको छ क्या। अनि why not होइन। ल लिन जाउँ, लिन जानलाई चाहिँ 1 किलोमिटर पऱ्यो कि अलि। त्यो साइडतिरबाट नै राइड त मजाकै पाइन्छ है, नो वरिज। यो अटो अपडेट भएको जस्तो लाग्यो कि मलाई, क्या मजाले टक्क लाइभ लोकेसन आफै अन हुन्छ क्या। कुनै कुनैको सायद यो फोन अपडेट भएकोहरूको चाहिँ लाइभ लोकेसन अटोमेटिकली अन भइरहेछ है। युजर बिजी भनिरहेछ।
हजुर।
म बाहिर आइसकेँ है दिदी।
हजुर हजुर।
म बाहिर आइसकेँ है। ल बस्नुभयो है। ल जाउँ, अझ अगाडि जाने हो? ल हुन्छ दिदी, ल भयो है। ल हस्। ल यो चाहिँ मेरो 160को राइड थियो है। दिदीलाई चाहिँ मैले हल्का अगाडि ल्याउनु परेको भएर चाहिँ 10 रुपियाँ मैले एक्स्ट्रा लिएँ है। मैले चाहिँ एउटा राइड उठाएको छु है। यो चाहिँ उता मध्यपुर ठिमीको बोडेतिर जानुपर्छ है। ल लिन जाउँ प्यासेन्जरलाई, लिन जान चाहिँ 1.3 छ, अलिक टाढो भयो लिन जानलाई चाहिँ है। गुगल म्यापमा चाहिँ 800 मिटर कति देखाइरहेको थियो है। म्याप खोलिसकेपछि त्यही त हो नि, सरप्राइज हुन्छ है। ल बस्नुभयो है, ल जाउँ। तपाईँलाई ए सरी हो नि, ल नहेर्नुहोस् त, भयो ल। ल है। ल यो स्कुलमा चाहिँ को पढ्छ त, पुरा नाचगान हुँदै रहेछ यार। आज के प्रोग्राम छ कि के हो। ल यो मेरो 165को राइड पनि कम्प्लिट है। यो 13 किलोमिटरको राइड थियो, मजाले आयो, एक थोपा जामसाम केही पनि थिएन है। ल अब अर्को राइड हेरौँ के छ यहाँबाट, सिचुएसन हेरौँ एकचोटि। राइड यहाँबाट छ, राइडहरू राम्रै छ है। अन my way एकछिन बसौँ भनेको मलाई एकछिन बस्नै नदिने भयो यार। फेरि एउटा 270को राइड उठाएछ, यो चाहिँ 13 किलोमिटरको छ है। ल लिन जाउँ, यो चाहिँ फेरि फाइदा छ मलाई। अघिको पनि फाइदै थियो मलाई, 13 किलोमिटर थियो होइन, तर हल्का 13 किलोमिटर आउनु परेन, यहाँ कता कता भित्रबाट आएको कारणले गर्दाखेरि हल्का नजिक पऱ्यो है। तर लिन जान चाहिँ मलाई टाढा परेको थियो क्या, 1.3 किलोमिटर होइन। यो चाहिँ जब 500 मिटर मात्र छ, माथिबाट जानुपर्छ जस्तो लाग्यो। यो चाहिँ बुढा नीलकण्ठ जानुपर्ने छ है। बुढा नीलकण्ठ जानलाई पनि एक थोपा जामै हुँदैन क्या, यहाँबाट मजाले जाने हो है, मजा आउँछ त्यही भएर यताबाट त्यहाँ जानलाई पनि। मोबाइलमा फोनै गरौँ है, फोन लागेन प्यासेन्जरको।
हेलो।
हेलो, म लोकेसनमा आइसकेँ है।
यो बोडे प्लानिङ भने होइन, ट्याङ्कीबाट।
पानी ट्याङ्कीबाट यो प्रहरी बिट छ नि, प्रहरी बिटबाट हल्का माथि चोकमै छु म।
कहाँ प्रहरी बिट?
यही पानी ट्याङ्कीको मुनि नै छ।
त्यो पानी ट्याङ्कीको मुनि हो, त्यहाँबाट अलिकति त्यो देब्रे साइडबाट अलिकति भित्र आउनु न ल।
ला भित्र कहाँ होला, यो काठमाडौँ एकाडेमीनिर हो कि?
भीमसेन। हेलो।
अँ भन्नु त दिदी।
त्यो पानी ट्याङ्कीको फेदतिर यता आउनु, अनि भीमसेन वर्कसप छ, त्यो सटरै सटर भएको ठाउँमा, त्यहाँबाट पूर्व लाग्नु न।
हो र, अब म तलबाट आएको हो कि माथिबाट कहाँबाट चाहिँ यो तनाव भयो त मलाई त यार।
पूर्वतिर लाग्नु न त त्यसो भए।
म यो तपाईँको प्रहरी बिट भनेपछि कहाँ भनौँ अब, कहाँबाट आएको भन्ने तपाईँलाई फेरि म है, के के वर्कसप छ भन्नुभयो?
भीमसेन वर्कसप।
ए ल ल ल, म हेर्दै आउँछु नि त है म्यापमा। भीमसेन वर्कसप कहाँ छ त यार? यस्तै हुन्छ क्या अब, त्यही भएर हिजो अस्ति कहिले यो अटोमेटिक हुन्छ नि लाइभ लोकेसन अन हुनेवाला सिस्टम थियो है, अहिले फेरि बन्द भयो, कुनैमा छ कुनैमा छैन क्या। मैले कति सोधेको पनि प्यासेन्जरहरूलाई होइन, आफै अन गर्नुभएको हो भनेर, छैन अन गरेको भन्छ क्या। भीमसेन भने नि है, कहाँ छ त भीमसेन? अब मुनि यता आउनु भन्छ, पूर्व साइडमा भन्छ, पश्चिम साइडमा भन्छ, कहाँ हो कहाँ हो है, त्यही झ्याउ हुन्छ क्या। लाइभ लोकेसन भयो भने चाहिँ क्या हेल्प हुन्छ क्या, बोल्नै पर्दैन, फोन गर्नै पर्दैन क्या। दा यता भीमसेन वर्कसप कता छ? भीमसेन वर्कसप थाहा भएन? कहाँ हो त यार भीमसेन वर्कसप? अब यस्तै तनाव भइदिन्छ क्या।
त्यहाँबाट जानुभयो, त्यहाँबाट फर्केर जानुभयो क्या, त्यहाँबाट अलिकति यतापट्टि हामी यहाँ गेटमै थियौँ नि।
यतै मैले वर्कसपमा सोधेको थिएँ, त्यहीँबाट हल्का अगाडि सिधै आउने हो।
अँ, सिधै त्यही बाटो सिधा पूर्व लाग्नु भनेको, त्यहाँ सोधे जस्तो लाग्यो, फेरि फर्काउनु हामी यहाँ गेटबाट हेरिरहेको थियौँ।
अँ अँ ए हुन्छ हुन्छ, ल ल। कहाँबाट हेर्दैछ त यार, यहाँ ठ्याक्क आउनुपर्छ नि लोकेसनमा यार, मान्छेहरू पनि लास्टै झ्याउ हुन्छ क्या। अब कि त अब अलि यसो लाइभ लोकेसनहरू यसो अन गर्न आउनु पऱ्यो होइन। यता मोबाइल दिनु त, म सिकाइदिन्छु लाइभ लोकेसन गर्न।
फेरि घुमाएर फर्काउनु भयो।
तपाईँको न अपडेटै नरहेछ क्या फेरि। यहाँनिर तपाईँको यो यहाँनिर एउटा हुन्छ कि होइन, अनि त्यो मान्छेको टाउको जस्तो हुन्छ, त्यो थिच्यो भने चाहिँ तपाईँहरू अब लोकेसन उल्टो भयो भने कहाँ हुनुहुन्छ ठ्याक्क देखाउँछ क्या। यता अझ अगाडि। ओ ल ल ल भयो है, ल thank you. ल ल, मेरो चाहिँ 85को राइड उठाएको छ है, अनि यसमा चाहिँ सर्भिस फी पर्दैन क्या। अनि अब चाहिँ लङ राइड पुग्यो मलाई है, अब चाहिँ पुरै सर्ट राइड हान्नु पऱ्यो, किनकि आज 16वटा पुऱ्याउनु पर्ने छ, जब 8वटा मात्र राइड कम्प्लिट भएको छ क्या। सो 16वटा कम्प्लिट गरेर चाहिँ घर जानु पऱ्यो म चाहिँ है, किनकि अहिले 1700 जति त, 1700-1800 जति त मैले कमाइसकेँ, 2000 जति चाहिँ हुन्छ होला 16वटा राइड गर्दा चाहिँ। यो टोखा है सरस्वती कता हो? हुन्छ बस्नु ल, आउनु। हामी जाने त माथिबाट है दिदी?
उताबाट दिन्छ, हात्तीगौडाबाट छिर्न नि।
हो, रोक्नु ल। ए ल,
उता खुम्बीबाट छिरेर गयो नि मिल्यो, हात्तीगौडाबाट छिरेर गयो नि।
हजुर हजुर, यताबाट जाउँ भनेपछि है। ल ल भयो है, ल thank you. ल यो 85को राइड पनि कम्प्लिट है। सर्ट राइड हानौँ, सर्ट राइड कहाँ छ यो, कहाँ जानुपर्ने? ल यो उठाइदिइहाल्नु। 46को छ है, सेतो कप क्याफे एन्ड रेस्टुरेन्ट। ल उठायो यो पनि। ल ठिक छ, यो पनि कम्प्लिट गर्न गइदिउँ। 40 कि कतिको राइड छ यो चाहिँ है, पुऱ्याउन जानुपर्ने चाहिँ जब 1.5 किलोमिटर छ। ल ठिक छ, मलाई सर्ट राइड कम्प्लिट गर्नुपर्ने छ है। लङ राइड त मलाई पुगिसक्यो, अब सर्टै सर्ट राइड हान्छु म, किनकि भोलि शनिबार, म शनिबार चाहिँ भोलि रेस्ट गर्छु क्या। अनि आज यो कम्प्लिट गरेर चाहिँ बोनस आउँछ, बोनस आइसकेपछि चाहिँ म अब सन्डे फेरि भ्लग गर्छु, अनि सन्डे चाहिँ मजाले फेरि अर्निङ गर्छु है ब्रदर। ल जाउँ है, जाने यतै हो ब्रदर हामी। ल जाउँ है, ल चेन्ज पर्दैन। 1 बजिसक्यो यार। ल चाहिँ मलाई होइन त, ल जाउँ है त। राइडरै राइडर छ त, ल पुरै शीतल भएर बसेछ। कता रोकिदिउँ ब्रदर? यता माथि हो?
हजुर।
कता रोकिदिउँ, यता माथि कि यता?
माथि होला।
माथि हो। लोत्से मल ठ्याक्कै यो हो होइन, यहाँ पनि छ गेट, अब यहाँ पनि छ, यो चाहिँ मेन गेट भइहाल्यो क्या। ल ल ब्रदर है, ल।
यो लोकेसनमा है।
अँ हुन्छ, ठ्याक्कै यहीँ हो। हुन्छ हुन्छ, ल ल। औ ल भयो है दिदी, ल जाउँ है। हुन्छ हुन्छ, ओर्लिनु। खै दिनु त, हुन्छ म साटिदिन्छु। फेरि एउटा मैले हाई रेटमा हानेको छु है, यो चाहिँ 2.5 कति किलोमिटरको छ, 60मा हानेको छु, उठायो। बालाजु हाइट माइक्रो स्टेसन, यसलाई माइक्रो स्टेसन भन्छ।
हेलो,
हजुर म लोकेसनमा आइसकेँ है, यो टावरमा छु, टावरमा।
कहाँ हो? टावरबाट अलिकति उता आउनु न।
कहाँ हो अब? यता त यता भन्नुभयो, अब कहाँबाट यता हो?
होइन होइन, त्यही बस्छु म आएँ।
ए हो, ल ल ल। गाह्रो हुन्छ क्या टावरबाट यता आउनु भन्यो भने, अब म यताबाट आएको छु यता गयो भने, उताबाट आएको छ भने यता गयो भने होइन, त्यही भएर तनाव हुन्छ नि त। कि त अब लाइभ लोकेसन चाहिँ अन गर्न सिक्नु पऱ्यो क्या प्यासेन्जरहरूले यार। कतिलाई सिकाएर भ्याउनु मैले है, सिकाउनु त सकेसम्म सिकाइरहेको हुन्छु है। त्यो अपडेट त आएको थियो क्या, अटो अपडेट हुन्छ नि आफै, यो आफै अन, कुनै कुनैमा आफै अन भइरहेछ क्या।
सायद भर्खर अपडेट गरेकोहरूको चाहिँ सायद आफै अन भइरहेको जस्तो लाग्यो क्या। इनड्राइभ एप्लिकेसन चाहिँ अपडेट गरेर आउनुपर्छ क्या, नयाँ फिचरहरू आइरहेको हुन्छ होइन, अनि अपडेट गरेर राख्यो भने जे होस् सहिलो हुन्छ। यत्रो 800 मिटरबाट म आएको छु है, टक्क लाएर उभिएर बस्छ नि प्यासेन्जरहरू, ट्याक्क लाएर यहीँ बसेपछि त दुःख भएन हामीलाई पनि होइन, टाइम बाँच्यो नि त।
अँ, मुर्खुको गरे हो।
ए हुन्छ ल, ए हुन्छ हुन्छ ल आउनु। होइन होइन, तपाईँ अहिले चाहिँ कहाँनिर हुनुहुन्थ्यो भनेको?
अहिले यहीँ हो कि त्यो गाडीनिर हो क्या।
ए ए
त्यहाँको हान्यो भने आउँदैन नि त, त्यो हान्नुपर्छ क्या।
हो र, ल हान्न नआएर हो, हान्यो भने ठ्याक्कै आउँछ क्या। यतै होइन त दिदी,
माथि।
अझै माथि हो?
अँ, माथि त्यसले यहाँको गरेछ।
अँ यहीँसम्म मात्र छ त, कहाँसम्म जानुपर्ने रे?
माथि मुर्खुको घर भनेको पागल दिले यहाँ।
ल मुर्खु त लास्टै पर हो त, अनि लास्टै पर हो त मुर्खु त।
पर होइन, यहीँ यहीँनिर।
त्यही हो, त्यहीँ भए त ठिकै हो।
त्यसले त ऊ फुलबारी गेटको गरेको थियो त।
अँ फुलबारी गेटको चाहिँ भएछ क्या।
त्यो यही हो फुलबारी गेट।
अँ फुलबारी गेट चाहिँ त्यो हो, तलै हान्दैछ, मलाई झ्याउ हुने भयो नि त अब।
अलिकति माथि चाहिँ त्यो झ्याउ हुँदैन है।
होइन अलि माथिबाट मान्छे पाउँदैन क्या।
त्यही बाटो त्यो हाइकिङ जाने बाटो बायाँतिर हो क्या माथिल्लो।
अँ हाइकिङ त त्यही फुलबारीबाट जानु त हो नि।
त्यही त देब्रे साइडबाट हाइकिङ जाने भयो होइन, बायाँ साइडबाट चाहिँ माथि मुर्खु जाने हो क्या।
अँ
त्यही भएर पो त्यसले 50 रुपियाँ कि कति रुपियाँ देखायो भन्छ।
जब 60मा देखाइरहेको छ नि, त्यही भएर अरूभन्दा नि म छोटो छोटो राइड गरिरहेको छु क्या, त्यही भएर छोटो यता हानेको, कहाँमा जानुपर्ने भयो, मान्छे पाउँदैन क्या फेरि।
ए अँ है,
ओहो लाग्यो क्या हो,
कस्तो लाग्यो।
कस्तो मुलाहरू बाटोमा यार ठडाएर तपाईँको त खुट्टै फोहोर भयो त यार। कहाँ हो त यो ठाउँ?
डेन्जर मोड है।
थत
यहीँ
यतै हो, यता रोकिदिउँ कि माथि लगिदिउँ?
यही हो हुन्छ, पर्दैन तपाईँलाई यहीँ घुमाउनु सजिलो हुन्छ।
औ ल
त्यहाँ सिमेन्टको बोरामा लाग्यो नि।
मैले त्यही भनेको। अब यहाँबाट मान्छे पाइँदैन क्या अरूभन्दा पनि।
के अरे के भन्छ, यहाँनिर पाउन नि सक्छ। अब फेरि अलिखेर मलाई चाहियो भने पाउँदैन नि फेरि यहाँ।
अँ पाउँदैन यताबाट त हो,
त्यही झ्याउ हुन्छ कि यहाँ आउनु।
फर्किने बेला झ्याउ हुन्छ क्या मान्छे। अब खै यता अब कतातिर तलतिर भयो भने त हो।
अँ, तलतिर यसो हेर्नु नि।
हजुर ल है त दिदी। ल म चाहिँ यता मुर्खु भन्ने ठाउँमा आउनु पऱ्यो यार। लोकेसन चाहिँ त्यहाँसम्म मात्र हानेको थियो, दिदीले मलाई माथि लिएर आयो क्या। अनि ठिकै छ, पैसा 200 रुपियाँ दिनुभयो है। उताबाट आएको चाहिँ 60 रुपियाँ जति थियो। यहाँबाट चाहिँ 3.5 किलोमिटर रहेछ। राइड गरेको भयो भने 70 जति कति 70-80 कति हुन्थ्यो है। ल म सर्ट राइड गर्ने भनेको हेर मलाई डुबायो नि दिदीले यार। अघि यो सिमेन्टीको पोकामा ठोकिरहेको क्या त्यो दिदीको खुट्टा, साइको भनेको कहाँ बाटो बाटोमा सिमेन्टै ठडाएर राखिदिएर यार। त्यो दिदीले खुट्टा फेरि अलि यस्तो बाङ्गोहरू बसेको थियो होला क्या, छोइहाल्यो झ्याप्पै लाएर। ल अब त्यही हो, यहाँबाट अब खाली जानु पऱ्यो है। अब के गर्ने, त्यो दिदीले मलाई यहाँ माथिसम्म लिएर आयो है। राइड त पाउँदैन, हल्का माथितिर पाइन्छ, तर यहाँबाट त्यहाँसम्म जानलाई नै कति 3 किलोमिटर 3.5 किलोमिटर छ यहाँबाट त्यहाँ जानलाई नै। आइया ल ठिक छ गइदिउँ। पैसा अब नदिएको जति उठेको त्यति दिएको भए चाहिँ गाह्रो हुन्थ्यो होइन। 200 रुपियाँ नै दिनुभयो, ल ठिकै छ। यो ठाउँमा चाहिँ प्रायः मान्छेहरू चाहिँ डेटिङको लागि आउँछ क्या, केटाकेटीहरू प्रायः पुरा शीतल छ क्या यहाँनिर। जे होस् गर्मी महिनामा यहाँ आनन्दले होइन राइडमा आएर टक्क बस्नलाई चाहिँ मजा आउँछ, शीतल भइरहेछ मलाई अहिले यहाँनिर। आहा झन् सर्ट राइड गराउँला भनेर बसेको, अब गरिहालेँ नि सर्ट राइड पनि हो। यहाँबाट भ्यू चाहिँ दामी छ है, के दामी भन्ने यार, पुरै फुस्रै छ, घामसाम केही लागेको छैन है राम्रोसँग। ए पुरै धुलै सब धुलै त हो नि, यो पोल्युसन त हो। मजाले चिसो हावा खाएर बसिरहेको छ मान्छेहरू यहाँ। पुरै डेटिङ स्पटमा पुरा डेटिङ छ होइन। अब एकछिन कुर्यो भए त मान्छे पाउँथ्यो होला है, अब कहाँ मान्छे कुरेर फेरि कहाँ पुगिरहने यार। अब त्यो दुईवटा जति राइड बाँकी छ, फ्याटफुट्ट भ्याइदिन्छु अनि घरतिर गइदिन्छु म। क्या शीतल छ क्या यहाँतिर, आनन्द हुन्छ यार राइड गर्नलाई चाहिँ। गर्मी महिनामा चाहिँ मजा आउँछ, जाडो महिनामा त फेरि चिसो भएर आँखामा हानेर औडा हुन्छ होइन। गर्मी महिनामा चाहिँ एकदम चिसो हुन्छ क्या। मैले चाहिँ एउटा राइड उठाएको छु यता माथि, यता तलतिर कतातिर छ यार, बाटो छैन क्या यहाँबाट जाने। यहाँबाट बाटो भयो भने त सजिलो हुन्छ, बाटो छ जस्तो लाग्यो है। के के हो यो त पार्किङ होला यार, बाटो छ त त्यता, बाटो छ त तल छ है।
ए बाटो रहेछ, पार्किङ जस्तो लागेको। ए अड्किरहेको रहेछ। ए ल भइहाल्यो त, पानी फ्याक्ट्री रहेछ त है, पानी के हो। चाहिँ म उता दरबार स्क्वायर जानुपर्ने छ है, सायद बसन्तपुरतिर होस् लाग्यो मलाई यार। अहिले चाहिँ 126मा उठाएको छु मैले चाहिँ है, हाई रेट हानेको मैले 6 किलोमिटरको 126 राम्रो रेट छ। ल प्यासेन्जर चाहिँ यतै कतै मुनितिर छ है त।
त्यहाँ आर्मी ब्यारेकनिरै हुनुहुन्छ हजुर? म त्यतै आउँदैछु हजुर। त्यो ठ्याक्कै आर्मी ब्यारेकनिर बस्नु न, त्यो गेटभित्र एकछिन रोक्नु। हजुर हो। यही हो सामान।
ल त ल हुनु त गङ्गा हल, त्यसपछि चाहिँ घर जानु पऱ्यो यार। उठाए त हो अब, ल उठाएँ है यो पनि मलाई घर जानलाई ठिक हुन्छ, तर कहाँ छ प्यासेन्जर चाहिँ यार। ल ठिक छ, दुःख गरिदिउँ है। गल्ली नै गल्ली छ यहाँनिर है। म्यापमा चाहिँ पुरै घुमेर देखाएको छ है, तर घुमेर जानु पर्दैन जस्तो मलाई लाग्छ है। 1.5 किलोमिटर देखाएको छ, तर त्यति जानु पर्दैन क्या सायद है। अब यो भित्रभित्रबाट जान मिल्छ, बाटो पनि छ है, तर म्यापमा चाहिँ देखाएको छैन क्या, टाढै देखाइरहेको छ है। अब यताबाट भित्र जान मिल्थ्यो होइन, अहिले के गरेको छ यार, जानै मिलेन भने त तनाव पो हुन्छ त यार। उताबाट चाहिँ वान वे हो भन्ने मलाई थाहा छ है। अब यहाँबाट चाहिँ जान मिल्छ मिल्दैन हेरौँ है। उताबाट चाहिँ यता आउन मिल्दैन जस्तो लाग्यो। ल आमा राइडै क्यान्सल गरिदिइसकेको छ क्या, यस्तो साइको मान्छेहरू छ नि यहाँभित्र आएपछि हेर। ल त्यो राइड चाहिँ मेरो क्यान्सल भयो है। क्यान्सल भएर चाहिँ म फेरि अर्को राइड लिन आएको छु। यहाँ खरायो बेक्सबाट छ, नजिकै छ। यस्तो जाम छ है। यो चिज कसले खान्छ हौ? चनाले बनाएको हो क्या त्यो, क्या मिठो हुन्छ। मसला ससला हालेर मुखभित्र डालेर चटपटे भने जस्तो। ल खरायो बेक्स यहीँ छ है। म चाहिँ खरायो बेक्समा आएँ। प्यासेन्जर चाहिँ कहाँ छ त यार? म बाहिर आइसकेँ ल, खरायो बेक्सको बाहिर।
हुन्छ।
ल अन्त यो चाहिँ अब उता सेसमती खोला भनेको छ है। यो चाहिँ जरङको साइडतिर छ। मलाई घर जाने बाटो पऱ्यो है। अब त्यहाँबाट चाहिँ म घर जान्छु, मलाई नजिक पनि पर्छ। यो चाहिँ मेरो लास्ट राइड हुनेछ। 15वटा राइड पनि कम्प्लिट गरिसकेँ। अब यो गरेर चाहिँ 16 राइड कम्प्लिट हुन्छ। त्यो आजको एचिभमेन्ट चाहिँ मेरो सकियो है त।
हेलो, यो पशुपतिको गेट छ नि?
हेलो, पशुपति, सानो सानो पशुपति त्यहाँनिर हुनुहुन्छ?
हजुर, त्यो गेटनिर आउनु न है।
ए ल ल ल, यसलाई यता पनि पशुपति भन्छ क्या, अब कतिलाई थाहा छैन होला होइन। सानो पशुपति भनेर चाहिँ यसलाई भन्छ क्या, यसलाई सानो पशुपति भन्छ होइन। ल यता आउनु भन्दैछ मलाई, गेटमा आउनु न भन्दैछ है। गेटमा त म आइसकेँ, खै त कहाँ छ त?
त्यसपछिमा बस्नु
ल जाउँ है त। हामी जलङ्खी मार्गतिर हो, कहाँनिर हो त तपाईँ जानुपर्ने?
होइन। हजुर, म त्यसमा।
सेसमती खोलामा? ए ल ल, यो राइडबाट पनि मलाई फाइदै भयो है, किनकि 1.8 किलोमिटर चाहिँ म जानु परेन क्या। लोकेसन चाहिँ उता माथिको हानिदिएको रहेछ होइन, प्यासेन्जर चाहिँ यतै झऱ्यो क्या। ल ठिक छ, अब म चाहिँ पेट्रोल हाल्न जान्छु है। त्यसपछि आजको राइड चाहिँ यति नै गर्नु पर्ला है, कम्प्लिट गरिदिनु पऱ्यो यो राइड पनि है। ल मेरो एचिभमेन्ट कम्प्लिट भनेर भन्छ होला अब यहाँनिर होइन। ल 365 बोनसै देखाएको छ है, यसलाई स्क्रिनसट गरौँ। ल अब बोनस कति बेला आउँछ है। अनि अर्निङको कुरा गर्दा चाहिँ यहाँ 2335 देखाएको छ है, टोटल अर्निङ है 2335 देखाएको छ। अनि अफलाइन पनि छ मेरो 150 जति है, 2300, 2400, 2500। आजको अर्निङ त्यही हो, 2500 जति हुन्छ है। ठ्याक्क अहिले अब 3 बज्न लाग्यो, 2:55 भएको छ। मैले बिहान चाहिँ राइड 7 बजेर 15 मिनटमा राइड स्टार्ट गरेको थिएँ है। 7 घन्टा 40 मिनट जति हुन्छ होला मैले आज राइड गरेको चाहिँ है। अनि 7 घन्टा 40 मिनटमा चाहिँ मेरो अर्निङ चाहिँ टोटल अर्निङ चाहिँ 2500 हुन्छ है। 25मा अब सर्भिस फी नै मेरो 200 रुपियाँ काटेको छ है। अनि यहाँ चाहिँ उहाँ 2100 कति कति देखाइरहेको छ, तर मेरो टोटल अर्निङ चाहिँ त्यति भएको छ। टिप्सहरू यताउता अफलाइन राइड गर्दा के गर्दा चाहिँ मेरो आज 2500 हुन्छ भन्दै म चाहिँ राइड आजलाई यति नै गर्नु पर्ला जस्तो छ साथीहरू है। अनि किलोमिटर पनि हेर्नु छ, पहिला पेट्रोल हालौँ है। ल 600को पेट्रोल पनि हालियो है।
हिजो फुल हालेको थिएँ, आज चाहिँ 600को हालेँ, ठिकै छ। अनि मेरो किलोमिटर चाहिँ 130 किलोमिटर कुदेको रहेछ आज पनि। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ अनि see you in the next vlog है त।